दर्शकबिन, मेरो पछाडिपट्टि देखिएको यो झलाती भिरमा लडेर अहिलेसम्म धेरैले ज्यान गुमाइसकेका छन्। अहिले पनि स्थानीयवासीहरूले ज्यानको बाजी थापेर जोखिमपूर्ण रूपमा दैनिक यो बाटोमा यात्रा गरिरहेका छन्। दार्चुलाको लेकम गाउँपालिका वडा नम्बर 4 झलातीमा रहेको यो खतरनाक भिरका कारण स्थानीयवासी दैनिक ज्यानको जोखिम मोल्न बाध्य रहेका हुन्। झलाती भिरबाट खसेर अहिलेसम्म कम्तीमा 15-20 जनाको ज्यान गइसकेको र पछिल्लो 20 वर्षको अवधिमा मात्रै 7 जनाको मृत्यु भइसकेको अवस्था छ। यो भिरमा लडेर ज्यान गुमाउनेहरूमा समाजसेवी पार्वती पार्की, हर्केराम पार्की, प्रवीण पार्की, कौसा पार्की, शङ्करी पार्की, सुन्नरी पार्की, किडी पार्की लगायत धेरैजना रहेका छन्। आफ्नै बुबाको 2066 सालमा यही भिरबाट लडेर 57 वर्षको उमेरमा ज्यान गएको स्थानीय युवा दिनेश पार्की बताउँदै हुनुहुन्छ।
हाम्रो गाउँको मेन समस्या भनेको के भनेपछि हाम्रो जुन झलातीको भिर छ त्यसमा मेरो बाउले पनि ज्यान गुमाउनु भएको हो। त्यसपछि अन्यथा मैले देखेको 6-7 जना आफैले स्वयं देखेर 6-7 जना अरूले ज्यान गुमाइसकेका छ। त्योभन्दा अगाडि कतिजनाले ज्यान गुमाए त्यो अब मलाई थाहा नै छैन। अनि त्यहाँ चाहिँ हाम्रो मेन बाटो भनेको के हो भनेपछि हामीलाई बिहान बेलुका पानीको मुहान पनि हाम्रो त्यहीँ छ, बिहान बेलुका त्यहीँ गइराख्नुपर्छ। अनि खेतबारीमा जानलाई पनि त्यही बाटो जानुपर्छ। अनि हाम्रो खास मेन बाटो त्यही भएर भिरबाट लडेर त्यहाँ थोरै मान्छेले ज्यान गुमाएको कारणले त्यसमा हाम्रो तारबार हुनु पर्यो भनेर हामीले 2075 सालमा पनि यहाँ खर्कडामा पालिका हुँदाखेरि पनि निवेदन दिएको हो। त्यसको केही सुनवाई भएन। त्यही भएर अझै पनि त्यसको लागि म माग गरिरहेको छु।
करिब 550 मिटर लम्बाइ रहेको उक्त भिर अत्यन्तै साँघुरो, जोखिमपूर्ण उकालो रहेको छ। भिरमा सुरक्षाका लागि तारजाली वा पर्खाल निर्माण गरिदिन पटक पटक स्थानीयले माग गर्दै आए पनि हालसम्म सम्बोधन नभएको गुनासो गरिएको छ। स्थानीयवासीहरूले खेतबारी जाने, पानी पधेरो, भूमिराज मन्दिर, लाली बजार जान, घाम ताप्न, इन्टरनेट चलाउन, बाँदर धपाउन यही भिरको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। सुरक्षित विकल्प नभएकै कारण बालबालिकादेखि वृद्धसम्म सबैले ज्यान हत्केलामा राखेर हिँड्नुपर्ने अवस्था रहेको स्थानीय हर्केराम पार्कीले बताउनुभयो।
यसमा हाम्रै सामनेमा देख्दा देख्दै 15-20 जनाले ज्यान गुमाइसकेका छ। पानीको हाम्रो नलो पनि त्यहीँ छ, घाँस काट्न त्यहाँतिर जान्छन्, बालबच्चाहरू बचाउन समस्या छ, गाई बस्तुहरू पनि कति लोड्छन् त्यहाँ। लाली बजार जाने त्यो बाटो छ त्यहाँ, त्यहीँबाट हामी लाली जान्छौँ, इन्डिया जान्छौँ। त्यो हाम्रो खास मेन बाटो भनेको त्यही हो सर।
बालबालिकादेखि वृद्ध उमेरका धेरैले ज्यान गुमाइसकेको यो भिरको बाटो हिँड्न हातभरको चौडाइ मात्रै छ। पाइला अलिकति ललबलियो तलमाथि भयो भने ज्यान बाँच्ने सम्भावना अत्यन्तै न्यून रहेको स्थानीयहरू बताउँछन्। विशेष गरी बालबालिकालाई एक्लै भिरमा पठाउँदा लड्ने डरले अभिभावक पटक पटक बेला बेला क्षण क्षण चिन्तित भइरहन्छन्। दुर्घटना दोहोरिन नदिन तत्काल तारजाली वा पर्खाल निर्माण गरी सुरक्षित आवतजावतको व्यवस्था गरिदिनुपर्ने स्थानीयहरूले जोरदार माग गरेका छन्। स्थानीय वडा सदस्य पार्वती पार्की।
बाटो, त्यो बाटो बनाउनै पर्ने छ। अझ पनि हाम्रो साना बालबच्चा छन्, अझ पनि झनेन लोट्यान, त्यो बाटो नबनानु हुनेछ, बनाइदिनु पर्यो। वडा पालिका, त्यो प्रदेश मन्त्रालय गरिबरी यो तारबार बनाइदिनु पर्यो।
स्थानीय तह, प्रदेश सरकार र सम्बन्धित निकायले समयमै ध्यान नदिए थप मानवीय क्षति हुने जोखिम रहेको भन्दै यस विषयमा तत्काल पहल गर्न सरोकारवालाहरूसँग माग गरिएको छ। यो विषयमा सरोकारवालाहरूको गम्भीर ध्यान आकर्षण हुनु अत्यन्तै जरुरी रहेको छ। आगामी दिनमा हामी फलोअप गर्ने नै छौँ। धन्यवाद, नमस्कार।